छैन। सरकारले गर्न खोजेपछि कति रकम फ्री जान्छ। त्यो मलाई थोरै पेटबाट डायलिसिस गर्ने 3.5 लाख लाग्छ गरे किन्ने हाल्न नसके पनि त्यतिसम्म गरे पनि उहाँहरू कति रकम फ्री भएर जान्छ। त्यही रकम मलाई हालिदिए पनि हुन्थ्यो होला नि त उहाँले। त्यो धेरै मेरो गाह्रो मुद्दा पनि छैन, म बिरामी गाह्रो हो, उहाँहरूले आएर छिटो लिएर उपचार गराउने। म त अब अर्को अर्को मान्छेलाई लग्छ, मलाई मल्लुपै गरेको छैन।
तपाईँलाई गृहमन्त्रीले नि यहाँबाट उठाएर लिएर जानु, त्यहाँ लगेपछि चाहिँ हजुरलाई के गर्नुभयो त?
मलाई केही गर्नु भएन।
जस्तै उपचार गर्ने के गर्नुभयो के?
एउटा प्रशासन कल गरेर त्यो एउटा अभियन्ता बहिनीले धौधौ के गरे त्यो डिएसपीलाई फोन गरेर एउटा ब्लड चेक गरायो, त्यसपछि छातीको इसारा गरायो, भिडियो इसारा गरायो, त्यति नै हो।
छैन ब्याट्री।
अरू केही पनि नगरेर तपाईँ गइहाल्नुहोस्, यहाँ किन बस्ने, कि किडनी ट्रान्सफर पैसा अहिले 82 सालको मसँग एउटा पनि आएको छैन।
हामीले त
अहिले 83 साल लागेको, 82 सालको 5000 महिनामा महिनामा आउने पैसा त्यो एउटा पनि दिएको छैन गाउँपालिका।
पहिला दिने पैसा पनि खाइदिइसक्नु भयो क्या अहिलेको मान्छेहरू आइसकेपछि। पहिला उहाँलाई दिइन्थ्यो, अहिले त्यो पनि यो बजेट भाषणपछि बन्द पनि भएको छ। अस्ति पनि मृगौला पीडितहरूको आन्दोलन पनि त्यही कुराले भयो।
ल दिदी, तपाईँलाई चाहिँ अन्त्यमा तपाईँ के छ दिदी, सरकारसँग के आश राख्नुहुन्छ, के छ तपाईँको, ल भन्नुहोस् त ठ्याक्क।
मलाई अब सबै फ्री बनाइदियोस्, औषधि, त्यसपछि डाइलेसन सब फ्री बनाइदिएपछि मैले अब त्यो गर सक्नुहुन्छ भनेपछि एउटा पेटबाट डाइलेसन गराएर मलाई घरमा पठाइदियोस् सरकारले। म त्यही भनेर यहाँ रोडमा आएको छु। एउटा सानो नाबालक छोरासँग मैले एक्लै यस्तो गम्भीर रोगसँग मैले कसरी लड्या होला। उहाँहरूको मेरो ठाउँमा उहाँहरू एकछिन बसेर पनि हेरोस् कि मेरो जिन्दगी कस्तो छ भनेर। मैले खान सक्दिनँ, एक मुठो पानी नखाएर यो रोडमा बस्दा 2 महिना एक दिन भयो। आज म कसरी बसेँ होला, कसरी खाएको होला, त्यो मलाई मात्रै पीडा थाहा छ। कसले बुझ्ने, को बुझ्ने मान्छे को छ मेरो? र सानो नाबालक छ भन्न पनि गाह्रो हुन्छ, उसलाई टर्चर हुन्छ। मैले रोडमा आएर यो दुःखहरू पोख्दा उहाँहरूले सुनिदिनुहुन्छ भनेर मैले आग्रह गरेको छु। मैले अस्ति खुसी भएँ, अब मलाई राम्रै गराउनुहुन्छ कि भनेर म खुसी भएर जाँदा मलाई पछि फोनै नगराउँदा मलाई बस्ने त्यहाँ बसेर बिरामी पुग्नेलाई खाने पैसा पनि छैन, म के गरी जाने भने म